बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म शोभा भूषाल। पालिका सरोकार कपिलवस्तुका पालिकाहरूसँगको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजले उत्पादन तथा प्रसारण गर्ने एक महत्त्वपूर्ण टेलिभिजन कार्यक्रम हो। यो पालिका सरोकारको यो कार्यक्रम शिवराज नगरपालिकामा केन्द्रित छ। समृद्ध शिवराजको आधार गुणस्तरीय प्रविधि मैत्री, जीवन उपयोगी व्यवसाय समावेशी, निशुल्क तथा अनिवार्य शिक्षा भन्ने मूल नारालाई आत्मसात गर्दै अघि बढिरहेको शिवराज नगरपालिकाका विकास निर्माण, पारदर्शिता, सुशासन, रोजगारी प्रवर्धन, सामाजिक परिचालन, चुस्त दुरुस्त सेवा प्रवाहका हिसाबले उन्नत बन्ने कोसिसमा छ। नगरका यस्तै समग्र क्रियाकलापहरूलाई नगरवासीसम्म पुर्याउने उद्देश्यले यो कार्यक्रम उत्पादन तथा प्रसारण हुँदै आएको छ। कार्यक्रम सामुदायिक टेलिभिजन बुद्ध आवाजको प्राविधिक व्यवस्थापनमा तयार पारिएको हो। यस कार्यक्रमले एकातिर नगरवासीलाई सुसूचित गर्ने काम गर्छ भने अर्कोतर्फ यहाँका आम नागरिकका आवाज, सुझाव र प्रतिक्रियाहरूलाई नगरपालिका समक्ष पुर्याउने प्रभावकारी माध्यमको रूपमा पनि काम गर्दै आएको छ। कपिलवस्तु जिल्लाको व्यापारिक तथा ऐतिहासिक महत्त्व बोकेको शिवराज नगरपालिकामा सुशासनको प्रत्याभूति, वित्तीय पारदर्शिता र स्थानीय नागरिकका सवालहरूलाई प्रत्यक्ष सम्बोधन गर्ने उद्देश्यका साथ एक भव्य र ऐतिहासिक सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघ कपिलवस्तु शाखाको प्रत्यक्ष समन्वय र शिवराज नगरपालिकाको आयोजनामा सम्पन्न भएको उक्त सार्वजनिक सुनवाई कार्यक्रममा नगरको समग्र प्रशासनिक, आर्थिक तथा विकास निर्माणका गतिविधिमाथि आम नागरिकले खरो रूपमा आफ्ना प्रश्न, चासो र चिन्ताहरू राखेका थिए। कार्यक्रममा हलभरि उपस्थित स्थानीय बुद्धिजीवी, राजनीतिक दलका प्रतिनिधि, समाजसेवी, सञ्चारकर्मी तथा आम सर्वसाधारणले स्थानीय सरकारका कमी कमजोरी, बजेट विनियोजनको ढाँचा र कामको गुणस्तरमाथि जनप्रतिनिधि र कर्मचारी संयन्त्रसँग सिधा प्रष्टीकरण माग गरेका थिए। नगरपालिकाले सार्वजनिक सेवा प्रवाहलाई कतिको चुस्त बनाएको छ, आन्तरिक सुशासनको अवस्था कस्तो छ र स्रोत साधनको वितरण न्यायोचित छ कि छैन भन्ने विषय नै सार्वजनिक सुनवाईको केन्द्रबिन्दु बनेको थियो। कार्यक्रममा नागरिकहरूले उठाएका हरेक जिज्ञासा र आक्रोशपूर्ण प्रश्नहरूको अत्यन्तै सन्तुलित र जिम्मेवार ढङ्गले सम्बोधन गर्दै शिवराज नगरपालिकाका नगर प्रमुख मेयर अजय थापाले नगरको दीर्घकालीन विकास, प्रशासनिक सुधार र विशेष गरी शैक्षिक क्रान्तिका लागि चालिएका कडा कदमहरूका बारेमा नगरवासीलाई आश्वस्त पार्नुभयो। उहाँले विगतका राजनीतिक प्रभाव र पहुँचका आधारमा बजेट बाँड्ने कनिका छर्ने परिपाटीको कडा आलोचना गर्दै अबका दिनमा शिवराज नगरपालिकामा वितरणमुखी योजनाहरूलाई निरुत्साहित गरिने घोषणा गर्नुभयो। बजेटको सही सदुपयोग र दीर्घकालीन प्रतिफलका लागि केवल योजनाको संख्या बढाउने भन्दा पनि आवश्यकता र प्राथमिकता पहिचानका आधारमा मात्र बजेट तर्जुमा गर्ने नयाँ थिति बसालिरहेको उहाँले दावी गर्नुभयो।
हामी एकदमै जवाफदायी स्थानमा छौँ। जनप्रतिनिधि, जनताको प्रतिनिधि, जनताको सेवक, जनताले गर्ने हरेक प्रश्नको उत्तर दिनको लागि हामी तयार हुनुपर्छ। त्यही कारणले गर्दा पनि तपाईँहरूले निर्वाचित गरेर हामीलाई जिम्मा दिने हो। र यो वार्ड नम्बर 8 को मात्रै सार्वजनिक सुनवाई पनि होइन। वार्ड नम्बर 8 को स्थानमा बिसनपुर गाउँमा समग्र वडावासीहरू मात्रै नभएर नगरवासीहरू नै आएर यहाँका वस्तु परिस्थिति, यो गाउँको पहिचानसँग अन्तर समन्वय होस् भन्ने पनि शिवराज नगरपालिकाको धारणा हो। जस्तो अहिले केही हाम्रो वार्ड नम्बर 5 को आउनुभएको छ, सायद अरू बेला आउनु भएको थियो कि थिएन, कमसेकम अहिले आउँदै गर्दा शिवराज नगरपालिकाको बिसनपुर गाउँमा म गएको थिएँ भन्ने पनि एउटा हुन्छ। यसले धेरै कुराहरूलाई आत्मीयता बनाउँछ भन्ने पनि धारणा हाम्रो हो। अब यहाँ धेरै प्रश्नहरू एकदमै आएका सबै प्रश्नहरू सान्दर्भिक छन् र प्रश्न गर्ने सम्पूर्णलाई हृदयबाट धन्यवाद पनि दिन चाहन्छु म। सबभन्दा पहिला अब हाम्रो यहाँको वरिष्ठ समाजसेवी अहमद अब्दुल रवाफज्यूको प्रश्नहरू आएको छ। यो वडामा जाने विकासका योजनाहरू यो कस्तो हुन्छ भने नगरपालिकाले सिलिङ बनाउँदै गर्दा वडाको सिलिङ नगरपालिका निर्धारण गरिदिन्छ, यति यति रकम चाहिँ वडाको हो भन्छ र त्यो वडाको सिलिङ लिएर वडाले वडा अध्यक्षहरू राखेर त्यहाँका स्थानीयहरूसँग छलफल गरेर बनाउने योजनाहरू हुन्छ। अब वडाले बनाउने योजनामा नगरपालिकाले वितरणमुखी कार्यक्रमलाई धेरै बन्देज गरेको छ। जायज एकदमै आवश्यक योजनाहरू छन् भने तपाईँहरूले गर्नुहोस् भन्ने कुरामा नगरको स्पष्ट धारणा छ। र अहिले पनि तपाईँहरूले रातो किताब हेर्नुहुन्छ भने वितरणमुखी कार्यक्रम पहिलाको तुलनामा धेरै कम छ। अब रह्यो यहाँको हाम्रो त्यही वडाको देवीपुरमा अवस्थित त्यहाँको पुलिस चौकी र सशस्त्र प्रहरी बलको क्याम्प भनौँ, सानो टुक्री हो त्यो क्याम्प भनौँ, नमिल्ला। हाम्रो सुग्रीवजीले पनि गरेको प्रश्न हो, उहाँले गरेको प्रश्न हो। हामीले त्यहाँ भवन ट्रस्ट निर्माण पनि शिवराज नगरपालिकाले गरिदिएको छ। तपाईँलाई कतिको जानकारी छ कि छैन? त्यहाँ नगरपालिकाले आफ्नो सीमित स्रोत साधनले सबै कुरा हेर्नुपर्ने हुन्छ। फेरि हामीले अहिले गुनासो गर्दै गर्दाखेरि यो यस्तो रहेछ स्थानीय सरकार, सडकमा एउटा कुकुर मर्दादेखि लिएर मान्छेको अन्तिम संस्कार गर्दासम्म बाटो घाटा अब सबै कुराहरूलाई जोडिने एउटा स्थानीय सरकार रहेछ। अपेक्षा सबैभन्दा ठुलो अपेक्षा गर्ने सरकार नै स्थानीय सरकार हो। त्यो सबै कुरालाई फेरि हामीले जायज मान्छौँ र त्यो चिज गर्नुपर्छ भन्ने अठोट पनि शिवराज नगरपालिकाले बोकेको छ। भनेपछि त्यहाँको सशस्त्र क्याम्प चाहिँ त्यो ठाउँमा रहनुपर्छ, त्यसले यो ठाउँको शान्ति सुरक्षा कायम गर्छ भन्ने कारणले गर्दा नै हामीले मलाई लाग्छ 3.5 लाख कि 4 लाख रुपियाँ तत्कालै हामीले त्यो बजेट छुट्याइदिएर त्यहाँ निर्माण गरिदिएका थियौँ। विद्यालयमा प्लस टूको कुरा आइरहेको छ। मैले भन्दै गर्दा फेरि कुरा फरक जाला, तर शिवराज नगरपालिकाले
विशेष गरी शिवराज नगरपालिका भित्रको सामुदायिक शिक्षाको खस्कदो स्तर र विद्यालयहरूमा देखिएको चरम अव्यवस्थाप्रति नागरिकहरूले उठाएको गम्भीर प्रश्नको जवाब दिँदै मेयर अजय थापाले नगरको नयाँ शैक्षिक रणनीतिको विस्तृत खाका प्रस्तुत गर्नुभयो। सामुदायिक विद्यालयहरूमा राजनैतिक हस्तक्षेप र शिक्षक दरबन्दीको चरम असमानताका कारण गरिबका छोराछोरीले गुणस्तरीय शिक्षा पाउन नसकेको यथार्थलाई स्वीकार गर्दै उहाँले शैक्षिक सुधारका लागि चालिएका कदमहरू स्पष्ट पार्दै भन्नुभयो, हामीले शिवराज नगरपालिका भित्रका विद्यालयहरूमा लामो समयदेखि कायम रहेको शिक्षक दरबन्दीको असमानता र मनोमानीलाई पूर्ण रूपमा अन्त्य गर्ने दरबन्दी मिलानको प्रक्रिया अघि बढाएका छौँ। शिक्षालाई पूर्ण रूपमा निशुल्क गर्ने सन्दर्भमा गरेका छौँ। अब शिक्षा ऐनको भावना विपरीत कुनै पनि विद्यालयले चन्दा, सहयोग वा भर्ना शुल्कका नाममा अभिभावक र विद्यार्थीबाट एक रुपियाँ पनि उठाउन पाउने छैनन्। विद्यालय सञ्चालनका लागि आवश्यक पर्ने प्रशासनिक र व्यवस्थापकीय खर्चका लागि नगरपालिकाले विद्यालयहरूको खातामा आवश्यक रकम सिधै पठाउने व्यवस्था लागू गरिसकेको छ।
अहिले नेपालकै सबैभन्दा, नेपालमै रहेका नगरपालिकाहरूमध्येमा सबैभन्दा बढी बजेट विनियोजन गर्ने शिक्षामा एउटा शिवराज नगरपालिका मात्रै हो। तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ होला। नेपाल अधिराज्यभरिमै सबै स्थानीय तहमा नगरपालिका कुरा गर्ने हो भने शिवराज नगरपालिका मात्रै हो तपाईँको निःशुल्क शिक्षा कार्यान्वयन गर्ने। र एउटा गाउँपालिका छ हल्दीबारी गाउँपालिका भन्ने छ, दुईटा मात्रै हो। यो किन शिवराज नगरपालिकाले गरिरहेको छ भने कमसेकम सबभन्दा पहिला र सबभन्दा ठुलो विकास भनेकै शिक्षा हो। शिक्षाको दायरामा ढुङ्गा बोक्नेदेखि लिएर मजदुरी गर्नेका सन्तान पनि पढ्न आउनुपर्छ भन्ने धारणाले शिवराज नगरपालिकाले यो काम गरिरहेको छ। अब त्यो गर्दै गर्दा हामीले कमसेकम 10वटा विद्यालय मर्ज गऱ्यौँ। मलाई लाग्छ दुई दुई पाइलामा तपाईँका विद्यालयहरू थिए, 7-8 जना शिक्षकहरू, विद्यार्थी सङ्ख्या 22 जना। त्यस्ता विद्यालयहरू हामीले मर्ज गऱ्यौँ कि त्यसको नजिकै विद्यालयहरू थिए। अब यति मात्रै होइन, हामीले दरबन्दी मिलान गऱ्यौँ, तपाईँलाई कतिलाई थाहा पनि छ, व्यापक दरबन्दी मिलान गऱ्यौँ। अहिले सबै विद्यालयका सबै कक्षा कोठामा तपाईँले शिक्षक पाउने गर्नुहुन्छ। हामीले नगरपालिकाको आफ्नो दरबन्दी, नगर दरबन्दी क्रिएट गरेर शिक्षक स्वयंसेवक हामीले चाहिँ ठुलो सङ्ख्यामा भर्ना गरेर चाहिँ प्रत्येक कक्षा कोठामा शिक्षक पठाइरहेका छौँ। अब हाम्रो पनि एउटा सोच के छ भने कमसेकम विद्यालय गुणस्तरीय होस्, विद्यालय राम्रो होस्। अहिले कुनै पनि व्यवस्थापन समितिका अध्यक्ष लगायतका टोलीहरू र त्यहाँका स्थानीय समाजसेवी र स्थानीय व्यक्तिहरूले चन्दा उठाउनु पर्दैन विद्यालयको लागि। पहिला उहाँहरूले विद्यालयका विद्यार्थीसँग कुनै न कुनै बहानामा फिस लिने गर्नुहुन्थ्यो। अब त्यति मात्र नपुगेर सामुदायिक वन, साझेदारी वन मात्रै नभएर समाजसेवीहरूले पनि उहाँहरूले गएर चिट कटाउने गर्नुहुन्थ्यो विद्यालयका निजी स्रोतमा भर्ना गरेका शिक्षकलाई पाल्नको लागि। त्यो समस्याको समाधान शिवराज नगरपालिकाले गरेको छ। र मैले विद्यालय व्यवस्थापन समिति र शिक्षकलाई धन्यवाद दिन चाहन्छु। बिसनपुरको शिवराज नगरपालिकाको एसईको रिजल्टमा सबभन्दा सर्वोत्कृष्ट यो विद्यालय थियो। त्यति मात्रै होइन, आज 9 र 10 इङ्ग्लिस मिडियममा छ भने तल तपाईँको नर्सरीदेखि 3 क्लाससम्म इङ्ग्लिस मिडियम गइरहेको छ। आज शिवराज नगरपालिकाले शिक्षामा बच्चाहरूको जुन किसिमको विभेद छ, कोही बोर्डिङ पढ्न जाने, कोही सरकारी नेपाली पढ्न जाने, सामुदायिक विद्यालयमा पनि इङ्ग्लिस पढाइ हुनुपर्छ र विश्व बजारमा हाम्रा बच्चाहरू बिक्न सक्नुपर्छ भन्ने धारणा लिएर गएर अहिले हामीले सबै विद्यालयलाई इङ्ग्लिस मिडियम गर्न पनि भनेका छौँ। र अहिले यही विद्यालय पनि अर्को सालदेखि 5सम्म लैजान्छु भन्ने कुरा उहाँले गर्नुभएको छ। 5सम्म त अहिले जाने भयो, आउने साल 10सम्मै हामीले इङ्ग्लिस मिडियममा लैजान्छौँ भन्नुभएको छ। र +2को सन्दर्भमा हाम्रो कुराकानी भइरहेको छ। तपाईँहरूले सायदै राम्रो चाहिँ सन्देश पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाँडै।
मेयर थापाको यो घोषणालाई उपस्थित नगरवासीले गडगडाहट तालीका साथ स्वागत गरेका थिए। शिक्षापछि सार्वजनिक सुनवाईमा आम नागरिकको दोस्रो ठूलो चासो र गुनासो नगरभित्रको खानेपानी आयोजनाहरूको ढिलासुस्ती र शुद्ध खानेपानीको अभावका विषयमा केन्द्रित रहेको थियो। गर्मी मौसममा कपिलवस्तुका विभिन्न क्षेत्रमा खानेपानीको हाहाकार हुने र भूमिगत जलस्रोतको सतह घट्दै जाँदा उत्पन्न भएको सङ्कटप्रति नागरिकहरू निकै चिन्तित देखिएका थिए। नगरका विभिन्न ओडाहरूमा खनिएका खानेपानीका पाइपलाइनहरू अलपत्र परेको र उपभोक्ताहरूले समयमै पानी पाउन नसकेको गुनासो जवाब दिँदै मेयर थापाले यस विषयमा नगरपालिका अत्यन्तै संवेदनशील रहेको र योजनाहरूलाई द्रुत गतिमा अगाडि बढाउन स्थानीय स्रोतका साथै प्रदेश सरकारसँग ठूलो साझेदारी भइरहेको स्पष्ट पार्नुभयो। प्रदेश सरकारबाट बजेट सुनिश्चित गराई नगरका सम्भावित र सङ्कटग्रस्त सबै क्षेत्रमा डिप बोरिङ र ओभरहेड ट्याङ्की निर्माण सहितको पाइपलाइन सञ्जाल विस्तार गरिरहेको छ र कोही पनि नगरवासी काकाकुल हुनुपर्ने अवस्था आउन दिने छैनौँ। स्थानीय सरकारको यो समन्वयकारी भूमिकाले अलपत्र परेका खानेपानी आयोजनाहरू बिउतने र निकट भविष्यमै शिवराजका घर घरमा स्वच्छ खानेपानी पुग्ने अपेक्षा गरिएको छ।
त्यहाँको जुन पहिला धसाएको त्यो पाइप थियो, त्यो पाइपमा पुरै गिट्टी सिट्टी हालिदिएर त्यसलाई अब त्यो वास गरे पनि नहुने भयो, नत्र हामीले 14 लाख रुपियाँ छुट्याउनु लाग्थ्यो त्यहाँ, त्यसलाई वास गरेर त्यो संरचना फेरि खडा गर्ने भनेर। अब त्यसलाई फेरि त्यो संरचनै काम छैन, त्यो संरचना डिस्ट्रोय गरेर नयाँ बनाउनु पर्ने छ। र त्यो बेला त्यो लगानीको दुरुपयोग भएको हो भन्छु मैले। र आज त्यस कारणले गर्दाखेरि आज देवीपुरवासीले त्यहाँ पानी पिउने पानी चाहिँ पाउनुभएको छैन। र अहिले शिवराज नगरपालिकाले नयाँ ढङ्गले नयाँ बजेटले, फेरि शिवराज नगरपालिकाको आफ्नो पुरै बजेटले हुन्न फेरि त्यहाँ, यो कुरा तपाईँले बुझ्नु होला। तपाईँलाई के पनि थाहा हुनुपर्छ भने करोडौँको लगानी लगाएर शिवराज नगरपालिका समन्वय गरेर जस्तो प्रदेशले सङ्घले जति पनि खानेपानीहरू छ अहिले यहाँ सङ्घ र प्रदेशका बजेट ठुला बजेटहरूले स्थापना हुन्छ र नगरपालिकाको समन्वय सहकार्य र केही बजेटहरू हुन्छ त्यहाँ। जस्तो अहिले सञ्चालनमा नआएका, सञ्चालनमा आउन लागेका खानेपानीलाई शिवराज नगरपालिकाले पाइपलाइन विस्तारको लागि बजेट छुट्याएको छ। भनेपछि यो यहाँको देवीपुर खानेपानीको लागि पनि हामीले प्रदेश सरकार र सङ्घ सरकारसँग अनुरोध गरेका छौँ, यो ठाउँमा आवश्यक छ भनेर। ल ठेलाहरूको सन्दर्भमा नगरपालिकाको स्पष्ट धारणा छ, नगरपालिकाले ठेलालाई त्यहाँबाट हटाउँदैन, अर्को विकल्प नदिँदासम्म। यसको धेरै आलोचना मैले खपेको छु, म तयार पनि छु फेरि। किन भनेपछि त्यो ठेलाले, एउटा ठेलाले 5 जनादेखि 10 जनाको परिवारको पेट पाल्छ। लगभग लगभग 250देखि 300 ठेलाले त्यो पुरै परिवारलाई पालिरहेको छ। र हाम्रो एउटै मात्रै कुरा के हो भने ठेला मर्यादित हुने, नालीदेखि माथि राख्ने, फोहोरो नगर्ने, भयो भनेका एउटा ठेलामा हुने सामान दोस्रो ठेला बिछाएर त्यहाँ पुरै बजार जस्तो नलाउने, नालीदेखि तल नआउने, त्यो एउटा मापदण्ड दिएर चाहिँ हामीले राखेका छौँ भने ठेला व्यवसायलाई राम्रो होस् भनेर पनि त्यहाँ लाइट लाग्नुको कारण एउटा त्यो पनि त होला नि त। अहिले सञ्जीवनी अगाडि पनि लाइट लगाइदिएका छौँ, त्यहाँ दुई तिनजना ठेलाले भन्नुभयो मेयर साहब यहाँ त पुरा अँधेरो रहेको थियो भन्नुभयो, हामीले त्यहाँ लाइट लगाइदिएका छौँ। मर्यादित सभ्य सफा भएर चाहिँ नालीको माथि राख्ने, नालीदेखि तल नराख्ने। किनकि अब हाम्रो बस पार्क र हाट बजारको लगभग अन्तिम चरणमा छ फाइल। अब हामी काठमाडौँ जाँदैछौँ, प्रधानमन्त्रीको क्याबिनेटले निर्णय गर्ने बित्तिकै हाम्रो बस पार्क र हाट बजार निर्माण हुन्छ। र बस पार्क हाट बजार निर्माण भए पनि बस पार्कभित्र हामीले ठेलालाई एकदम व्यवस्थित ढङ्गले राख्नको लागि त्यहाँ हामीले पुरै डिपिआर गरिसकेका छौँ। त्यस कारणले गर्दा कुनै पनि साना एउटा मकै बेच्नेलाई पनि दुःख नदिकन उसलाई पनि व्यवस्थित गरेर, तर मकै बेच्ने भन्दैमा बाटो बिच बाटोमा आएर मकै पोलेर म कारोबार गर्छु भने हुन्न, फेरि नालीदेखि साइडमा ल्याएर गर्ने, फेरि मकै बेच्छु भनेर खोक्काभरि बाटोभरि फाले फोहोर गर्न चाहिँ पाइएन। त्यो चाहिँ कारवाही अब नगरपालिकाले गर्छ फेरि त्यो विषयमा। तर हामीले सबै व्यवसायहरूलाई चाहिँ बस्ने र व्यवसाय गर्ने चाहिँ नगरपालिकाको दायित्व पनि नगरपालिकाले गर्छ पनि।
सार्वजनिक सुनवाईमा मेयर थापाले नीतिगत स्पष्टीकरण दिएपछि उपभोक्ता समितिहरूले गरेका कामहरूको गुणस्तर, विकास निर्माणको फितलो अनुगमन र पालिकाको आन्तरिक राजस्व सङ्कलनका विषयमा उठेका कडा प्रश्नहरूको जवाब दिन नगर उपमेयर शिवकुमारी थारू अगाडि सर्नुभयो। योजना अनुगमन समितिको संयोजक समेत रहनुभएकी उपमेयर थारूले नगरको आन्तरिक आम्दानी बढाउन चालिएका कडा कदमहरू र विकास बजेटको सही सदुपयोगका लागि नागरिकहरूको खबरदारी कति आवश्यक छ भन्ने विषयमा आफ्नो तार्किक भनाइ राख्नुभयो। उहाँले राजस्व चुहावट रोक्न र प्राकृतिक तथा सार्वजनिक स्रोतहरूको अधिकतम उपयोग गर्न पालिकाले नयाँ नीति अख्तियार गरेको बताउँदै भन्नुभयो, हामीले नगरको आन्तरिक आय स्रोतलाई मजबुत नबनाएसम्म सधैँ सङ्घ र प्रदेशको अनुदानको भरमा मात्र ठूला विकास निर्माण गर्न सक्दैनौँ। यसै कुरालाई मनन गर्दै हामीले यस वर्ष नगरभित्र रहेका सार्वजनिक पोखरीहरूलाई पारदर्शी प्रक्रियाबाट ठेक्का लगाएर आन्तरिक राजस्व वृद्धि गर्ने ठूलो र महत्त्वपूर्ण काम गरेका छौँ।
वार्ड नम्बर 8 अन्तर्गतका धेरै समस्याहरू चाहिँ उहाँहरूले आफ्ना प्रश्नहरू चाहिँ राख्नुभएको छ। अहिले विद्यालयको प्राङ्गणमा छौँ। यो विद्यालयको विषयमा पनि आएको छ भने मलाई लाग्छ यो कक्षा थपको विषयमा जुन +2 को प्रश्न आएको छ र यसमा शिक्षा शाखा यहाँ सर हुनुहुन्छ, पक्कै पनि अब त्यसमा त्यसको सिस्टम नियम के हो त्यो अनुसारले नै आउनेछ त्यसको जवाब। र यो पोखरीको विषयमा मलाई के लाग्छ भने हामी निर्वाचित भएर आइसकेपछि पहिला यो बिसुनपुर पोखरी ठेक्का लागेको थियो सायद मलाई लाग्छ, र यसमा अहिले पछिल्लो चरणमा कार्यपालिकामा छलफल भइसकेपछि यहाँका जनसमुदाय र यहाँको माग अनुसार चाहिँ अब यो पोखरीबाट ठेक्का लगाइसकेपछि त्यो ठेकदारले धान गहुँ खेतहरू सिँचाइ गर्न पाउँदैनन् किसानहरू। त्यस कारणले चाहिँ हाम्रो गाउँमा भएको हाम्रो वार्डमा भएको पोखरी ठेक्का नलाइदिनु होला भन्ने कुरा आएको थियो। त्यसकारण चाहिँ यो पोखरी चाहिँ हामीले ठेक्का लगाएका थिएनौँ। यो भनेको यो बिसुनपुरका मात्रै होइन, सोनपुर पनि छ, त्यो अधिकांश सबै वार्डमा जति पनि छ कुनै पनि पोखरीहरू ठेक्का लागेका थिएन। यो भनेको छलफल गरेर कार्यपालिकामै हामीले छलफल गरेर चाहिँ हामीले यो निर्णय गरेका थियौँ। र यसमा अहिले पछिल्लो चरणमा जब यसको संरक्षण भएन, यसको अब यसले व्यवस्थित गर्न पर्यो, घाँस मात्रै पलायो, यसमा पानी पनि भएन, अब होइन ठेक्का लगाइदिन पर्यो भन्ने फेरि माग आइसकेपछि अहिले दुईटा पोखरीले चाहिँ ठेक्का प्रक्रियामा चाहिँ अगाडि बढाइएको छ। र यसमा के लाग्छ भने यो धेरै प्रश्नहरू राखेको छ। यो सुकुम्बासीको विषयमा मैले भन्नुपर्दाखेरि सुकुम्बासी यो शिवराज नगरपालिका अन्तर्गत धेरै वार्डहरूमा छन् सुकुम्बासी बस्ती, र यसमा 8 नम्बर ऐलानी जग्गामा बसेका बसोबास गरेका त्यस्ता घर परिवारहरूको त्यस्ता जग्गाहरू मात्रै नापजाँच गर्ने जुन अधिकार यो भूमि समस्या समाधान आयोगले चाहिँ भनेको थियो, त्यस अन्तर्गतले चाहिँ 8 नम्बर ऐलानी बसोबास भएका त्यस्ता जग्गाहरू मात्रै अहिले तत्काल अहिले अवस्थामा चाहिँ नापजाँच गर्ने। जङ्गलको विषयमा जुन जङ्गलको यदि त्यो जग्गा हो भने त्यसमा चाहिँ छुट्टै अर्को कानुन अनुसारले गर्ने भनेर त्यस अनुसारले अहिले चाहिँ जङ्गलमा बसोबास त्यस्ता सुकुम्बासीहरू बसेका छन् भने त्यो भएको छैन। 8 नम्बर ऐलानी जग्गाहरू चाहिँ नापजाँच चाहिँ भइराखेको छ। केही वार्डमा सम्पन्न भएको छ, केही वार्डहरू चाहिँ अझै बाँकी छ। र यसमा आज जस्तै यहाँहरूले सार्वजनिक सुनवाईमा जति निगरानी गरेर बोल्नुभयो, यहाँहरूले अरू समयमा पनि यहाँहरूले यी आवाजहरू उठाइदिन पर्छ, भनिदिन पर्छ। कस्तो हुन्छ भने हामीले कस्तो हुन्छ भने जति अहिले के अरे वार्ड सदस्य पनि हुनुहुन्छ नि त, वार्ड सदस्यहरू पनि हुनुहुन्छ। एउटा कुरो के भनेको सूचनाहरू नगरपालिकाले कुनै पनि नगरपालिका अन्तर्गत कुनै शाखा अन्तर्गत जस्तै कृषि पशु अन्तर्गत कुनै पनि त्यस्ता सूचनाहरू पालिकाले लुकाउँदैन, सबै सूचना आउट हुन्छ। तर अब त्यो समुदाय स्तरमा अहिले एउटा वार्डमा 5जना 4जना वार्ड सदस्य, 1जना वार्ड अध्यक्ष भनेको 5जना भनेको हामीले चाह्यौँ भने आफ्ना वार्डमा कतिवटा बस्ती छ एक एकजनालाई मात्रै हामीले वार्ड सदस्यले जिम्मेवार बनायौँ भने एकजनाले मलाई लाग्छ दुईटा गाउँ जिम्मा लिएर जानकारी गराउन सूचना दिन भने त्यो धेरै चाहिँ हुँदैन। उहाँले मलाई लाग्छ एक दिनमै दुईटा गाउँ सूचना दिएर सकाउनुहुन्छ। यो किसानको मल खाद यो विषयमा र किसानहरूको यो धान गहुँको मूल्य निर्धारणमा भने मलाई लाग्छ मूल्य निर्धारणमा सरकारले नै तोक्छ होला। त्यो अनुसारले हामीले सरकार अन्तर्गत जति तोक्छ हामी त्यो अनुसारले नै जानुपर्छ हामी स्थानीय तह। र मलाई पक्कै पनि लाग्छ अब यस्ता कुराहरू चाहिँ मिडियाले उठान गरिदियो भने पक्कै पनि त्यहाँसम्म पुग्ने गर्छ, पुग्छ होला जस्तो मैले पनि त्यो मानेको छु। र यसमा यो कस्तो हुन्छ भने यो मलको विषयमा यो हाम्रो यस ठाउँको मात्र होइन, यहाँको किसान मात्र होइन, यो देश अधिराज्यभरिको यो समस्या हो मलको विषयमा। मलको विषयमा यसमा कस्तो हुन्छ भने एउटा सरकारले चाहिँ अब कोटा निर्धारण गरेर पठाउँछ स्थानीय तहमा र यसमा पालिकाले हामीले सहकारी मार्फत चाहिँ किसान ठाउँसम्म हामीले चाहिँ पुर्याउन पर्छ र सहकारीलाई, प्रत्येक सहकारीलाई त्यसको कार्यक्षेत्र तोकिएको छ। एउटा सहकारीलाई मानौ वार्ड नम्बर 8 को कुन कुन गाउँ छ त्यसको क्षेत्र तोकिएको छ र त्यो गाउँको किसानलाई चाहिँ त्यो सहकारीले चाहिँ यदि मल छ भने उसले दिनै पर्छ।
जनता आफै उपभोक्ता समितिमा बस्ने र जनता आफैले निर्माण कार्यको रेखदेख गरेमा मात्रै भ्रष्टाचार र ढिलासुस्तीको अन्त्य हुन सक्छ। उपमेयर थारूले राजस्व वृद्धिको यो मोडेलले शिवराजलाई बिस्तारै आत्मनिर्भर पालिकाको रूपमा स्थापित गर्न मद्दत पुग्ने र सार्वजनिक सम्पत्तिको दोहन रोकिने विश्वास दिलाउनुभयो। सार्वजनिक सुनवाईको क्रममा स्थानीय समाजसेवी अब्दुल रउफ, गुलसन यादव र अन्य नागरिकहरूले विभिन्न वडा र टोलहरूमा उपभोक्ता समिति र ठेकदारहरूले गुणस्तरहीन काम गरेको, ढलान सडकहरू केही महिनामै भत्किएको र गरिब विपन्न तथा प्राकृतिक प्रकोप पीडितहरूका लागि नगरपालिकाले वितरण गरेको जस्ता पाता टिनको पाता अत्यन्तै पातलो र कौशल गुणस्तरको भएको भन्दै व्यापक आलोचना गर्नुभएको थियो। यो प्रश्नको सामना गर्दै उपमेयर शिवकुमारी थारूले प्राविधिक इस्टिमेट र मापदण्ड विपरीत काम गर्ने जो कोहीलाई पनि कानुनी कारबाहीको दायरामा ल्याउने र जस्ता पाता वितरणमा भएको भनिएको अनियमिततामाथि उच्च स्तरीय छानबिन सुरु भइसकेको कुरा सार्वजनिक गर्नुभयो। जस्ता पाता आपूर्ति गर्ने सप्लायर्स वा यस प्रक्रियामा संलग्न कोही पनि दोषी पाइएमा उनीहरूलाई कडा कानुनी सजाय दिइनेछ र जनतालाई गुणस्तरहीन सामान फिर्याउने कामको पूर्ण भर्सना गर्दै क्षतिपूर्तिसहित न्याय दिलाउनेछौँ। मेयर थारूले यो कडा र न्यायपूर्ण प्रतिबद्धताले नगरपालिकाभित्र हुने आर्थिक अनियमितता र कमिसन तन्त्र विरुद्ध शून्य सहनशीलताको नीति लागू भएको सन्देश दिएको छ। जनप्रतिनिधिहरूको राजनैतिक र नीतिगत सम्बोधनपछि कार्यक्रममा प्रशासनिक कार्य सम्पादन, कर्मचारीहरूको व्यवहार र सुशासनको व्यावहारिक कार्यान्वयनको विषयमा उठेका प्रश्नहरूको जवाब दिँदै शिवराज नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पाण्डेले स्थानीय प्रशासनलाई सधैँ जनताको सेवामा समर्पित र पारदर्शी बनाउन आफू 24 घण्टा लागि परेको बताउनुभयो। उहाँले निजामती प्रशासनको मूल मर्म नै जनताको सन्तुष्टि रहेको उल्लेख गर्नुभयो। सार्वजनिक सेवा प्रवाहलाई निष्पक्ष, ढिला सुस्ती मुक्त र भ्रष्टाचार मुक्त बनाउन हामी सधैँ जनसहभागिताको पक्षमा छौँ र नागरिकहरूले दिने हरेक पृष्ठपोषणलाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ।
वास्तवमा हामी सार्वजनिक पद धारण गरेका मान्छेको व्यवहार शैली, आचरण लगायतका कुराहरू पनि जोडिने भए हुनाले ती लगायतका कुराहरूसित यहाँहरूले त्यो हामीले गरेका कामहरू हामीले एकाङ्की रूपमा कहिलेकाहीँ हामीले सही छ भन्दा भन्दै पनि त्यो विभिन्न विश्लेषणबाट त्यो गलत पनि हुनसक्छ र ती त्यसले आगामी दिनहरूमा पृष्ठपोषण दिएर हामीलाई आगामी दिनमा नीति योजना कार्यक्रम बनाउन मार्गदर्शन दिने कुरा पनि छ। त्यो सन्दर्भमा यहाँ अहिले धेरै कुराहरू दिनुभएको छ। हामीले यो सबैलाई एउटा रिपोर्टको रूपमा पनि ल्याएका छौँ र हामी कर्मचारीतर्फको हिसाबले अथवा जनप्रतिनिधिज्यूको हिसाबले अहिले मेयर साहब उपमेयर साहब पनि बोल्नुहुन्छ र त्यसलाई हामीले आगामी नीति योजना कार्यक्रममा ढाल्नेछौँ। साथसाथै हामीले नीति बनाउने क्रममा, योजना बनाउने कुरामा अझ अहिले यहाँ त्यस्तो एउटा नगरभरिको एउटा उल्लेख्य सहभागी त अलिक कम रह्यो, तर पनि यसलाई हामीले प्रतिनिधि रूपमा एउटा गुनासो र एउटा समस्याको रूपमा लिएर हामीले अन्य यसलाई त्यो रूपमा लिनेछौँ र यसलाई एउटा सामान्यीकरण जनरलाइजको हिसाबले पनि यसलाई हामीले लिनेछौँ। त्यो सन्दर्भमा आगामी दिनमा हामीले नीति बनाउँदा, योजना बनाउँदा, कार्यक्रमहरू गर्दा त्यसलाई हामीले सम्बोधन गर्नेछौँ। साथसाथै पछिल्लो चरणमा अझै हामीले यो आम निर्वाचन पश्चात अझ कर्मचारी साथीहरूको अझै खरो रूपमा हामीले आफ्ना काम कारवाही सेवा प्रवाहलाई चुस्त दुरुस्त र अनुशासित मर्यादित हिसाबले एउटा सेवा प्रवाहमा खरो रूपमा उत्रनु पर्ने त्यो एउटा हामीलाई पेचिलो अवस्था झन् तड्कारो रूपमा आइरहेको सन्दर्भमा यहाँ उठेका कुराहरू समेतलाई हामीले मनन गरेर आगामी दिनमा हामी त्यो सेवा प्रवाहप्रति उत्कट आफूलाई खरो रूपमा उतार्न हामी सबै सजग सतर्क हुनेछौँ।
यस ऐतिहासिक सार्वजनिक सुनवाई कार्यक्रममा जनस्तरबाट निकै उत्साहजनक र अर्थपूर्ण सहभागिता रहेको थियो। नगरभित्रका प्रबुद्ध व्यक्तिहरू, विभिन्न राजनैतिक दलका स्थानीय नेताहरू तथा आम नागरिकहरूले आफ्ना क्षेत्रका समस्याहरू लिपिबद्ध गरेरै ल्याएका थिए। त्यसमध्ये विशेष गरी स्थानीय प्रखर समाजसेवी अब्दुल रौफ र गुलसन यादव लगायतका नागरिकहरूले मञ्चमै उभिएर मेयर र उपमेयरसँग विभिन्न योजनाहरूको छनौट प्रक्रिया, बजेट विनियोजनको आधार, दलित तथा पिछाडिएका वर्गका लागि विनियोजित लक्षित बजेटको उपयोग र विकास निर्माणका काममा देखिएका प्राविधिक त्रुटिहरूको विषयमा कडा स्पष्टीकरणको माग गरेका थिए। जनताले राखेका प्रश्न अबको क्रममा जस्ताको तस्तै।
स्थानीय सरकारसँग सङ्घ र प्रदेशले बजेट कति उपलब्ध गराएको हो हालसम्म, त्यसबारेमा पनि एउटा चाहिँ क्लियर त्यो सन्दर्भमा आउनु पर्थ्यो, त्यो आइरहेको छैन। र खासमा स्थानीयवासीको हिसाबले मैले शिवराज नगरपालिकाको सबै वाडाहरूको कुरा गर्न सान्दर्भिक ठानिनँ। बिसनपुरको वार्ड नम्बर 8 मा विकास निर्माणको लागि के कति कुन कुन शीर्षकमा बजेट आएको छ त्यो खुल्लाइएको हुनुपर्थ्यो र यहाँका शिक्षण संस्थाहरूमा के कति बजेट आएको छ त्यो दुरुपयोग छ अथवा ठिकसँग त्यसलाई प्रयोग भएको छ, त्यसबारेमा एउटा दायित्व नगरपालिकाको पर्छ कि पर्दैन त्यो दायित्व, त्यसमा ध्यान दिन जरुरी देखिन्छ।
तान तलवलको चक्करमा हामीले विभिन्न कुराहरूको समस्या भोग्न परेको छ। तसर्थ त्यो हाम्रो खानेपानी अनि अर्को तिनी समस्या जति मैले भने त्यसको निगरानी होस् र वडामा चाहिँ यसलाई विस्तृत रूपमा सर विस्तृत यो वडा सक्नुहुन्छ भने वडा चलाउनुहोस्, सक्नुहुन्न भने राजीनामा दिनुहोस्। जनगुनासो विस्तृत छ भन्ने कुरो चाहिँ यथावत राख्न पर्यो। धन्यवाद। म उहाँको दुश्मन होइन, म साथी हो, सँगै पढेको साथी हो। तर उहाँलाई कसैले गाली गर्छ, नराम्रो भन्छ भने मलाई चित्त दुख्छ के उहाँले मलाई कुन रूपमा हेर्नुहुन्छ त्यो मलाई सरकार छैन। म उहाँको सम्बन्धित शुभचिन्तक भएको कारण उहाँले पाउने गाली, उहाँले एउटा हाम्रो अभिभावक, हाम्रो अगुवा कार्यकर्ता हुँदै गर्दा उहाँमाथि लाग्ने लाछन हामी वडा नम्बर 8 सबै वासीमाथि लागेको लाछन हो। त्यसकारण उहाँले सक्नुहुन्छ भने गरून्, नै भने इस्तीफा दिउन् भन्न चाहन्छु। सम्बन्धित व्यक्ति हजारौँ तयार छन्।
पहिल्यै वर्षमा गरिब विपन्न ज्येष्ठ नागरिकहरूलाई झुल वितरण कार्यक्रम हाम्रो वडाले राखेको थियो। त्यो झुल चाहिँ 3 वर्ष पनि वडामा राखेर थन्काएर अपरेटरले 4वटा, वडाको आसोपासो कर्मचारी या त्यहाँ आउने जाने चिया खाने व्यक्ति दुई दुईवटा, मसँग फोटो सहित छ, त्यो माधव सरलाई म पछि दिनेछु, दुई दुईवटा त्यो झुल लगे।
त्यो दुरुपयोग भएको। किन जो व्यक्ति चाहिँ खाटमा बसिरहेछ त्यसलाई मच्छरले टोकिरहेछ, वडा नगरपालिकाले हो मैले चाहिँ झोल वितरण गराएँ, मेडिटेरियन झोल, त्यो पनि माछा त्यहाँ मस्किटो बस्यो भने आफै मर्ने त्यस्तो खालको झोल, तर त्यो दुरुपयोग भयो, त्यहाँसम्म नगरपालिकाको ध्यान गएन। एउटा कुरो। अर्को फेरि जब मैले यहाँ माधव सरहरूलाई जानकारी दिएँ, माधव सरहरू आउनुभयो, त्यो झोल त्यही दिन फेरि कहाँ कहाँ गयो, बोरै बोरा वडासम्म थियो, वडाको कर्मचारीले थाहा छ यो कुरा, तर बोरै बोरा कहाँ गयो त्यसको जवाब सम्बन्धित व्यक्तिले दिनुपर्ने। अर्को कुरा जुन अहिले भर्खर चाहिँ यो के चुलो वितरण भयो नि त, इन्डक्सन चुलो भन्छन्। हो, यो इन्डक्सन चुलो मात्रै बिसुनपुरले उपयोग गर्न पाउने थियो कि यो वडा बाहेक अरू जुन गाउँहरू छन्, मौली छ, कोटवा छ, पटपर, बिलराबाद, त्यहाँको व्यक्तिले पनि पाउनु पर्ने हो कि? बिसुनपुरको 47 जना, कोटवामा निवेदन दिएको 2 जना व्यक्ति थिए। बिसुनपुरको 47 पार्नु जरुरी थियो कि कोटवाको पनि 2 जनालाई समावेश गर्न त्यो पनि जरुरी थियो?
पालिकाले लागू गरेको सुचारू गरेको सेवा सुविधाहरू प्रत्येक घर घरमा जानकारी चाहिँ पुर्याउन आवश्यकता पनि देखियो। मान्छेलाई त्यहाँ मिटिङ छ, केही बाढ छन्, केही हुन्छ भने मान्छे एकदम आएर बस्छन्, नभए मतलब हुन्न। र थुप्रै कुराहरू यस्तो जस्तै पशु सेवाका पनि कुराहरू छन् र स्वास्थ्य शाखाका पनि कुराहरू छन्, थुप्रै कुराहरू छन्। धेरै चिज चाहिँ जनतालाई अझै नगरवासीलाई नलेज पनि जानकारी पनि भएको छैन। र हाम्रो यस बिसुनपुर गाउँको लागि एउटा खानेपानी कुरा त आइसक्यो। यो बिसुनपुर गाउँको लागि मैले पहिला पनि भनिसकेको छु, हाम्रो बिसुनपुर गाउँको लागि एउटा खानेपानी ट्याङ्कीको एकदम आवश्यकता देखिएको छ। यो हाम्रो बिसुनपुर गाउँमा एकदम तलसम्मको पानी खान चाहिँ कसैले नि पाइरहेको छैन राम्रो पानी। त्यही भएर एउटा खानेपानीको चाहिँ यसलाई उसमा राखेर अगाडि बढाउन आवश्यक देखिएको छ।
वडा नम्बर 8 मा रहेको बिसुनपुर नगर स्तरीय युवा सञ्जालको अध्यक्ष। जस्तै हाम्रो यो जोन नगर स्तरीय आशा सञ्जाल गठन भएको छ अनि अरू क्लबहरू अनि युवा सञ्जालहरू अनि आशा सञ्जालहरू जुन चलिरहेछन् हाम्रो वडामा, तिनीहरूको लागि कुनै एउटा निश्चित ठाउँ छैन। त्यो ठाउँको व्यवस्था गराइदिनु हुनको लागि मेयर साहबसँग म अनुरोध गर्न चाहन्छु। अनि यो हाम्रो जुन चलिरहेछ संस्थाहरू, त्यसमा वडाहरूलाई एकचोटि आकर्षण गर्ने, हाम्रो हेर्ने, हाम्रो बच्चाहरूको उत्सव बढाउने जस्तो कुरामा अनि कुनै यसो सानो तिनो प्रोजेक्टहरू अनि प्रोग्रामहरू हामीहरूलाई पनि दिने जस्तो कुरामा राख्न चाहन्छु। त्यो कुरामा मेयर साहब र उपमेयर म्याम पनि त्यसमा एकचोटि ध्यान आकर्षण गरिदिनु होला। हस्त धन्यवाद। यति नै सानो थियो।
कार्यक्रमको अन्त्यतिर बोल्दै नेपाल पत्रकार महासंघ कपिलवस्तु शाखा जिल्लाका अध्यक्ष डिलाराम भूषालले सार्वजनिक सुनवाई कार्यक्रमको गरिमा र यसको लोकतान्त्रिक महत्त्वमाथि प्रकाश पार्नुभयो। राज्यको चौथो अङ्गको रूपमा रहेका पत्रकार र पत्रकार महासंघले सधैँ जनता र सरकारबीचको पुलको काम गर्ने बताउँदै अध्यक्ष भूषालले भन्नुभयो, स्थानीय सरकारलाई पारदर्शी र जवाबदेही बनाउन यस्ता सार्वजनिक सुनवाईहरू नियमित रूपमा हुनुपर्छ। पत्रकार महासंघ सधैँ सुशासन, सामाजिक न्याय र नागरिक अधिकारको पक्षमा निष्पक्ष भएर उभिनेछ र पालिकाले गरेका राम्रा कामको समर्थन तथा नराम्रा कामको रचनात्मक आलोचना गर्न कहिले पछि पर्ने छैन।
र यो नगरपालिका राम्रो भयो भने उहाँहरूको मात्र राम्रो होइन, तपाईँ हामी सबैको राम्रो हुन्छ। त्यस कारणले हामीले के सोचौँ भन्दाखेरि यो नगरपालिका बनाउनको लागि, यो नगरपालिकालाई राम्रो सुन्दरीकरण गर्नको लागि स्थानीय जनसहभागिताको त्यति आवश्यकता हुन्छ, जनप्रतिनिधिको पनि त्यत्तिकै आवश्यकता हुन्छ र कर्मचारीहरूलाई सघाउनुपर्छ, तब मात्र हाम्रो नगरपालिका राम्रो हुन्छ। विरोधका लागि विरोध गर्ने धेरै हुन्छन्, तर त्यो काम गरेर देखाउने मान्छेको पनि त्यत्तिकै आवश्यकता हुन्छ। त्यस कारणले मैले के भन्न चाहन्छु भने जायज कुराहरूलाई उहाँहरूलाई सकारात्मक रूपमा यसरी गर्नुहोस् भनेर सुझाव सल्लाह दिने हो, अन्जायज कुराहरूलाई यो बिग्रिएछ है भनेर पनि उहाँहरूलाई भन्ने हो। त्यो खबरदारी गर्ने नागरिकको कर्तव्य हो। त्यो नागरिक तपाईँ हामी एउटै हो, हामी जनताका पक्षका नागरिक हौँ। त्यस कारणले अब हामी जनप्रतिनिधिलाई मात्र नभनेर आफूले पनि त्यस काममा गर्नुपर्छ। यहाँको सरसफाइका कुराहरू छन्, फोहोरका कुराहरू पनि अनि उठे। हामीले पनि सिकेका कतिपय स्थानीय पालिकामा जनप्रतिनिधिहरूले मात्र गरेर नभएर स्थानीय त्यहाँका आमा समूहहरू, त्यहाँका सामुदायिक वनका प्रतिनिधिहरू र त्यहाँका अहिलेका यो उपभोक्ता समितिहरू ती सम्पूर्णहरू लागेर टोल विकास समितिहरू लागेर सरसफाइ अभियानमा लाग्नुभयो। त्यसपछि त्यहाँका कर्मचारीहरू, त्यहाँका जनप्रतिनिधिहरू फेरि स्वतः रूपमा हामीले गर्नुपर्छ है भनेर उहाँहरू पनि लाग्नुभयो, तब राम्रो हुन्छ। त्यसकारण हामीले एउटा सिकाइको रूपमा शिवराज नगरपालिकाबाट शिक्षा शाखाबाट जुन किसिमको निःशुल्क शिक्षाको कार्यक्रम लागू गरेर जानुभएको छ, अब यस्तै गरेर अन्य कुरामाहरूमा पनि शिवराज नगरपालिकालाई फेरि यस्तै अवसर दियो कि अन्य काममा पनि यस्तै निःशुल्क रूपमा काम गरेर कृषिका होलान्, स्वास्थ्यका होलान्, अन्य विषयहरूमा होलान्, त्यस्ता कामलाई अगाडि बढाउँ जस्तो मलाई लाग्छ। त्यही भन्दै यहाँलाई म धेरै कुरा नभनिकन अहिलेसम्म आएका जिज्ञासाहरूमा कर्मचारी मित्रहरूलाई कुनै पनि तपाईँहरूका क्वेसन आएनन्, त्यस कारणले कम्तीमा पनि कर्मचारीहरूले राम्रो गर्नुभएको रहेछ नि मलाई खुसी पनि लाग्यो। किन भन्दाखेरि राष्ट्र सेवक कर्मचारीबाट कुनै पनि समस्या रहन्छन्, कर्मचारीले छिटो छरितो सेवा गर्नेलाई सेवा दिनुभएको रहेछ र जनप्रतिनिधि पनि सहजीकरण गर्नुभएको रहेछ भन्ने जस्तो लाग्यो। र कतिपय वडाबाट वडा अध्यक्षज्यूहरू यहाँ आउनु भएन, त्यसको लागि उहाँहरूको जिम्मेवारी बन्नुपर्ने हो यसमा।
स्थानीय सञ्चारकर्मी तथा वरिष्ठ पत्रकार माधव बेलबासेको सहजीकरणमा सञ्चालन भएको उक्त सार्वजनिक सुनवाई कार्यक्रममा नगरले विगतदेखि हालसम्म गरेका समग्र आर्थिक गतिविधि, चालु र पुँजीगत खर्चको अवस्था, योजनाहरूको भौतिक तथा वित्तीय प्रगति र आगामी अनुमानित आय व्ययको विस्तृत प्रतिवेदन लेखा अधिकृत रामचन्द्र मरासिनीले प्रस्तुत गर्नुभएको थियो। लेखा अधिकृत मरासिनीको प्रतिवेदनले नगरको आर्थिक सुशासनको स्पष्ट चित्र प्रस्तुत गरेको थियो, जसका कारण नागरिकहरूलाई बजेट र खर्चको यथार्थ बुझ्न निकै सजिलो भएको थियो।
लोकतन्त्रमा सबैभन्दा शक्तिशाली भनेका नागरिकहरू हुन् र ती नागरिकहरूले दिएको अधिकारहरूको प्रयोग गरेर राज्यका संस्थाहरू चलेका हुन्छन्। त्यस कारणले गर्दा सार्वभौम सत्ता सम्पन्न नागरिकहरूका आवाजहरूलाई सुन्ने र ती आवाजहरूको सम्बोधन गर्ने प्रक्रिया कुनै पनि सरकारी निकायहरूको उसको कार्यक्षेत्रभित्र रहने हुँदाखेरि आज हामी शिवराज नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरू यहाँहरूले हामीले यस आर्थिक वर्षमा अथवा विगत वर्षदेखि नै गरिआएका विभिन्न किसिमका काम कारवाहीको सम्बन्धमा यहाँहरूको राय, यहाँहरूको सल्लाह, यहाँहरूका गुनासा र यहाँहरूले हामीलाई दिनुपर्ने सुझावहरूको सम्बन्धमा हामी उपस्थित भएका छौँ। सर्वप्रथम योजना शाखा। योजना शाखामा यस शिवराज नगरपालिकामा जम्मा चाहिँ यो आर्थिक वर्षमा 423वटा चाहिँ हाम्रा पूर्वाधारजन्य योजनाहरू छन्, जसमध्ये 149 योजनाहरू चाहिँ सम्पूर्ण सम्झौता भएर चाहिँ निर्माणाधीन छन्। 31वटा योजनाहरू सम्पन्न भइसकेका छन् र अझै पनि सम्झौता हुन बाँकी योजनाहरू 274 जना छन्, 74वटा छन्। 274वटा योजनाहरू सम्झौता हुन बाँकी छ। समय घर्किँदैछ, मूल्यवृद्धि बढिरहेकै छ। यसले गर्दाखेरि यो एउटा चाहिँ हाम्रो चुनौतीको विषयमा पनि रहेको छ। यसै गरी महिला तथा बालबालिका शाखातर्फ त्यो शाखाले विभिन्न किसिमका सामाजिक सुरक्षाका कार्यक्रमहरू गर्छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, सीमान्तकृत समुदायहरूको क्षेत्रमा काम गर्ने शाखा हो त्यो। अहिले यसले चाहिँ अरू अन्य विभिन्न किसिमका तालिमका सचेतनाका कार्यक्रमहरूसँगै अपाङ्गता परिचय पत्रहरू वितरण गर्ने काम गरेको छ, जसमा क वर्गको अपाङ्गता परिचय पत्र 5वटा, ख वर्गको 14वटा, ग वर्गको 2वटा, घ वर्गको 2वटा गरी जम्मा 23वटा यस्ता किसिमका अपाङ्गता परिचय पत्र चाहिँ वितरण गरेको छ। जुन अपाङ्गता परिचय पत्र पाउनुहुन्छ उहाँहरू चाहिँ सामाजिक सुरक्षाको दायराभित्र आउनुहुन्छ र उहाँहरूले मासिक रूपमा पाउने सेवा सुविधाहरू पाउनुहुन्छ। यस्तै न्यायिक समितितर्फ गत आवामा चाहिँ 108वटा र यस आवामा 71वटा गरी जम्मा 179वटा उजुरीहरू दर्ता भएका थिए। त्यसमध्ये चाहिँ 33वटा यो वर्ष फर्स्यौट भइसकेका छन्, फिर्ता भएका चाहिँ 34वटा छन् र फर्स्यौट हुन बाँकी 112वटा छ। यस्तै हाम्रो आन्तरिक राजस्वतर्फ हामीले 7 करोडको आन्तरिक राजस्व उठाउने भनेर प्रक्षेपण गरेका थियौँ। हालसम्म चाहिँ 3,39,10,345 राजस्व उठ्दैछ, उठिसकेको छ र बाँकी चाहिँ 3 महिनामा चाहिँ हामी अब अझै बाँकी उठ्न बाँकी राजस्वलाई चाहिँ उठाउने हाम्रो चाहिँ नगरपालिकाको संयन्त्र रेडी छ। यसै गरी आय ठेक्का अन्तर्गत यो राजस्वका विभिन्न क्षेत्रहरू हुन्छन्। हामीले चाहिँ वडादेखि नगरपालिकाबाट सिफारिस, घटना दर्ता लगायतका विभिन्न राजस्वका शीर्षकहरूबाट उठाउँछौँ भने राजस्वका अन्य ठुला स्रोतहरूमा हाम्रो नदीजन्य पदार्थहरू, हाट बजारका ठेक्काहरू, कबाडी ठेक्काहरू र ताल तलैयाका ठेक्काहरू पनि लगाउने कामहरू हामीले गरेका छौँ। विगत वर्षमा प्रयास नगरिएको तर अहिले यो वर्षबाट हामीले 2वटा ताललाई हामीले ठेक्का प्रक्रियामा लगेका छौँ।
यो बिसनपुरको ताल र यो हाम्रो यो सोनपुर ताल। यसै गरी विपद व्यवस्थापनतर्फ नगरपालिकाभित्र गम्भीर रूपमा चाहिँ आगलागी अथवा विपदजन्य घटनाबाट चाहिँ पीडित भएका व्यक्तिहरूलाई नगर विपद व्यवस्थापन समितिको निर्णयबाट क्षतिपूर्तिहरू हामीले प्रदान गरिँदै आइएको छ। पहिलो चरणमा चाहिँ क्षतिपूर्तिको कामहरू वितरण गरिसकेका छौँ। हाम्रो विपद व्यवस्थापन कोषमा चाहिँ 31,53,000 रुपियाँ मौजात रहेको छ। अनि नगरपालिकाका विभिन्न स्थानमा दमकल कर्मचारी र नगर प्रहरीको पहलमा 286वटा सर्प, अजिङ्गर, गोही लगायतको उद्धार गरिएको छ। नगरपालिकाको बारुण यन्त्र सेवाबाट नगरपालिकाभित्रका 50वटा घरगोठ, कल कारखाना तथा अन्य पालिकाहरू जस्तै महाराजगञ्ज भयो, विजयनगर भयो, बुद्धभूमि भयो, ती पालिकाका विभिन्न 10वटा स्थानमा गई आगलागी नियन्त्रणको कामहरू गरिरहेछ। पालिकाको भ्याकु लोडरबाट चाहिँ नगर विपद व्यवस्थापनसँग सम्बन्धित हिमपाइपहरू जडान गर्ने, नाली सरसफाइ गर्ने, सडक सरसफाइ गर्ने, पानी निकासहरू जमेको ठाउँमा पानी निकास गर्ने कामहरू गरिरहेछ। यसै गरी पशु विकास शाखातर्फ कृत्रिम गर्भाधानका 512वटा सेवाहरू सम्पन्न भइसकेका छन्। मेडिकल उपचारतर्फ 8836वटा पशुहरूमा त्यो काम गरिसकेका छ। रेबिज खोप 277वटा पशु पक्षीमा गएको छ। खोरेत खोप सेवा 3000वटामा गएको छ। लाभान्वित कृषक परिवारहरू 3067वटा छन्। जम्मा पशुपन्छी सेवामा 19,471 छ। यस्तै 300जना कृषकहरूको घर गोठमा गएर अनकल सेवा पनि प्रदान गरिसकेको छ। यस्तै कृषि विकासतर्फ 185जना कृषकहरूलाई 50% अनुदानमा उन्नत जातको मकैको बिउ वितरण गरिएको छ। 4686जनालाई उन्नत जातको गहुँको बिउ वितरण गरिएको छ। 88वटा प्लास्टिक मल्चिङ 36जना तरकारी खेती गरिरहेका कृषकहरूलाई वितरण गरिएको छ। 1890 घरधुरीमा कृषि सम्बन्धी प्रारम्भिक तथ्याङ्क सङ्कलन गरिएको छ।
मेयर अजय थापाले शिक्षा, खानेपानी र सहरी व्यवस्थापनका क्षेत्रमा गर्नुभएको प्रतिबद्धता र उपमेयर शिवकुमारी थारूले राजस्व वृद्धि र गुणस्तरहीन काममाथिको छानबिनका लागि देखाउनु भएको दृढताले शिवराज नगरपालिका आगामी दिनमा सुशासन, समृद्ध र पारदर्शिताको मार्गमा तीव्र गतिमा अगाडि बढ्ने बलियो आधार तयार गरेको छ। अब यी घोषणाहरू र प्रतिबद्धताहरू कतिको इमान्दारीपूर्वक कार्यान्वयन हुन्छन्, त्यसैमा शिवराज नगरपालिका र यसको नेतृत्वको वास्तविक सफलता निर्भर रहनेछ। दर्शक महानुभाव, शिवराज नगरपालिका सङ्घको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजद्वारा उत्पादन तथा प्रसारण हुँदै आएको कार्यक्रम पालिका सरोकारको आजको प्रस्तुतिको अन्त्यमा छौँ। आज हामीले नगरको सार्वजनिक सुनवाई 2082 चैत्र 30 केन्द्रित समारोहको विस्तृत चर्चा गर्यौं। कार्यक्रमका लागि छुट्याइएको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ पुनः भेट्नेछौँ। म शोभा भूषाल बिदा हुन्छु। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
ल हेर, यो सामानको ट्याग खै? के थाहा यसको डेट एक्सपायर भएको पो हो कि?
हुन त तिमी एकदमै समझदार छौ, तर यत्रो स्टोरमा त्यस्तो सामान राख्छ होला त?
स्टोर ठुलो र नाम चलेको अनि सामानको प्याकेजिङ राम्रो छ भन्दैमा गुणस्तरीय सामान नै हुन्छ भन्ने के ग्यारेन्टी छ र?
सही हो। सामानको मूल्य, सामानको तौल, उत्पादन मिति, म्याद गुज्रिने मिति, कम्पनीको लोगो लगायत ब्याच नम्बर खुलेका लेबलहरू हेरेर मात्र सामान किन्नुपर्छ।
यसो गर्दा सामानको मूल्य र गुणस्तरमा ठगिने डर हुँदैन।
उपभोक्ता अधिकारप्रति सचेत रहौँ।
अनुरोधक।
पाणिनी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय दुर्गाफाँट अर्घाखाँची।
विगत 2054 सालमा स्थापित प्राविधिक शिक्षा प्रदान गर्ने यस क्षेत्रकै उत्कृष्ट संस्था कपिलवस्तु टेक्निकल।